दोस्रो राजाहरूको पुस्तक 9 अध्याय। एलिशा अगमवक्ताले अगमवक्ताहरूको दलका एकजनालाई बोलाएर तिनलाई भने, पटुकाले आफ्नो कम्मर कस र तिमीसित यो तेलको भुँडुल्को लिएर रामोत गिलादमा जाऊ। जब तिमी त्यहाँ पुग्छौ तब तिमीले निम्सीका नाति यहोशापातका छोरा येहूलाई खोज। तिनी कहाँ जाऊ, तिनलाई आफ्ना साथीहरूबाट अलग्गै बोलाएर भित्री कोठामा लैजाऊ। तब यो भुँडुल्को तेल तिनको शिरमा खन्याएर यस्तो घोषणा गर, परमप्रभु यसो भन्नुहुन्छ, म तँलाई इजरायलका राजा अभिषेक गर्दछु। तँ ढोका खोलेर भाग, ढिलो नगर। यसैले ती जवान अगमवक्ता रामोत गिलादमा गए। जब तिनी त्यहाँ आइपुगे तब तिनले सेनाका अधिकृतहरूलाई एकसाथ भेला भएका र बसिरहेका भेटाए। तिनले भने, सेनापति हो, तपाईँलाई एउटा कुरो छ। येहूले सोधे, हामीहरू मध्येका कसलाई? तिनले भने, तपाईँलाई। येहू उठेर घरभित्र गए। तब ती अगमवक्ताले तिनको शिरमा तेल खन्याएर यसो भनेर घोषणा गरे, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, म तँलाई परमप्रभुको प्रजा इजरायलमाथि राजा अभिषेक गर्दछु। तैँले आफ्ना मालिक आहाबको घरानालाई सर्वनाश गर्नुपर्छ र इजबेलले बगाएको मेरा दासहरू अर्थात् अगमवक्ताहरूको रगत र प्रभुका सबै दासहरूका रगतको साटो म लिनेछु। आहाबका सबै घराना नष्ट हुनेछन्। इजरायलमा त्यसका घरानाको हरेक पुरुषलाई फुक्का वा बन्धुवा होस्, म नाश गर्नेछु। म आहाबको घरानालाई नबातको छोरो यारोबाम र अहियाको छोरो बासाको घराना जस्तै तुल्याउनेछु। इजबेललाई चाहिँ इजरायलको एउटा ठाउँमा कुकुरहरूले भक्षण गर्नेछन् र कसैले त्यसलाई गाड्ने छैन। त्यसपछि ढोका खोलेर तिनी कुदेर गए। जब येहू फेरि सङ्गी अधिकृतहरू कहाँ बाहिर आए तब तिनीहरूमध्येका एकजनाले तिनलाई सोधे, के सबै ठिकै छ? त्यो बौलाहा मान्छे किन तिमी कहाँ आएछ? येहूले जवाब दिए, तिमीहरू ती मानिसलाई चिन्दछौ र त्यसले के भन्छ सो त तिमीहरूलाई थाहै छ। तिनीहरूले भने, त्यो कुरा सत्य होइन, हामीलाई ठिक कुरा बताऊ। येहूले भने, तिनले मलाई के भने त्यो त्यही हो। परमप्रभु यसो भन्नुहुन्छ, म तँलाई इजरायलमाथि राजा अभिषेक गर्दैछु। तब तिनीहरूले झट्टै आआफ्ना बाहिरी पोसाक उतारे, सिँढीका ढुङ्गामा तिनी हिँड्नलाई ओछ्याइदिए। तब तिनीहरूले तुरै फुके र कराएर भने, येहू राजा हुनुहुन्छ। यसैले निम्सीका नाति यहोशापातका छोरा येहूले योरामको विरुद्धमा षड्यन्त्र रचे। अब योराम र सबै इजरायलीहरूले अरामका राजा हजाएलको विरुद्धमा रामोत गिलादलाई रक्षा गरिरहेका थिए। तर राजा योराम चाहिँ अरामका राजा हजाएलको विरुद्धमा लडाईँ गर्दा अरामीहरूले तिनलाई लागेको चोटबाट निको हुनलाई इजरायलमा गएका थिए। येहूले भने, यदि तिमीहरूको यस्तै इच्छा छ भने इजरायलमा यो समाचार लैजानलाई सहरबाट कोही पनि उम्कन नपाओस् है। तब तिनी आफ्नो रथमा चढेर इजरायलमा गए, किनभने योराम त्यहाँ आराम लिइरहेका थिए र यहूदाका राजा अहज्याह तिनलाई हेर्न भनी त्यहीँ झरेका थिए। जब इजरायलको धरहरामा उभिरहेको पहरदारले येहूका फौजलाई आइरहेका देखे तब उनले कराएर भने, म केही फौजहरू आइरहेका देख्दैछु। योरामले हुकुम दिए, एउटा घोडचढी तिनीहरूलाई भेट गर्न पठाएर सोध्न लगा, के तपाईँहरू मित्रभावले आउनुभएको हो? त्यो घोडचढी येहूलाई भेट्न गयो र भन्यो, राजा यसो भन्नुहुन्छ, के तपाईँ मित्रभावले आउनुभएको हो? येहूले जवाब दिए, मित्रभावसित तँलाई के वास्ता, त मेरो पछि लाग। त्यस पहरदारले बताइदियो, त्यो खबर लैजानेले तिनीहरूलाई भेट्न त भेट्यो, तर त्यो फर्केर आएन। तब राजाले अर्को घोडचढी पठाए। जब त्यो तिनीहरू कहाँ आयो तब त्यसले भन्यो, राजा यसो भन्नुहुन्छ, के तपाईँ मित्रभावले आउनुभएको हो? येहूले जवाब दिए, मित्रभावसित तँलाई के वास्ता, त मेरो पछि लाग। तब पहरदारले बताइदियो, त्यसले तिनीहरूलाई भेट्न त भेट्यो, तर त्यो पनि फर्केर आएन। त्यो रथ हाँकेको त निम्सीका छोरा येहूले हाँके जस्तै छ, तिनले बौलाहा जस्तै हाँक्छन्। योरामले भने, मेरो रथ तयार गर। जब उनीहरूले त्यो तयार गरे तब इजरायलका राजा योराम र यहूदाका राजा अहज्याह आआफ्नो रथमा सवार भएर येहूलाई भेट्न गए। तिनीहरूले तिनलाई इजरायली नाबोतको जमिनमै भेटे। जब योरामले येहूलाई देखे तब तिनले सोधे, येहू, के तिमी मित्र भावले आएका हौ? येहूले जवाब दिए, तिम्री आमा इजबेलका सबै मूर्तिपूजा र सबै मन्त्रतन्त्र रहँदा के को मित्रभाव? योरामले आफ्नो रथ फर्काएर अहज्याहलाई यसो भन्दै भागे, अहज्याह, धोकाबाजी भएछ। तब येहूले आफ्नो धनु पुरा तानेर योरामको काँधहरूका बिचैमा हाने। त्यस काँडले तिनको मुटु नै छेड्यो र तिनी आफ्नो रथैमा लोटे। तब येहूले रथका अधिकृत बिदकारलाई भने, तिनलाई उठाएर इजरायली नाबोतको खेतमा फ्याँकिदेऊ। तिमीलाई याद छ होला कि कसरी तिमी र म तिनका पिता आहाबको पछि सँगसँगै रथहरूमा जाँदा तिनको विषयमा परमप्रभुले यो अगमबाणी गर्नुभएको थियो। परमप्रभु यसो भन्नुहुन्छ, मैले हिजो नाबोत र त्यसका छोराहरूको रगत देखेँ र म निश्चय नै तँलाई यही जमिनमा साटो लिनेछु, परमप्रभु भन्नुहुन्छ। यसैले परमप्रभुको वचनअनुसार तिनलाई त्यही जग्गामा उठाएर फालिदेऊ। जब यहूदाका राजा अहज्याहले यो देखे तब तिनी बेथ हागान जाने बाटो भएर भागे। येहूले तिनलाई खेदेर कराउँदै भने, तिनलाई पनि मार। तिनीहरूले तिनलाई इब्लामनेर गुरको उकालो जाने बाटोमा तिनको रथमा नै घाइते बनाए, तर तिनी भागेर मगिद्दोमा गएर त्यहीँ नै मरे। तिनका सेवकहरूले तिनको लास रथमा यरूशलेममा लगेर दाऊदको सहरमा तिनका पितृहरूसित तिनकै चिहानमा गाडे। आहाबका छोरा योरामको 11औं वर्षमा अहज्या यहूदाका राजा भएका थिए। तब येहू यिज्रेलमा गए। जे भएको थियो सो इजबेलले जब सुनिन्, तब तिनले आफ्ना आँखामा गाजल लाइन् र कपाल बाटेर एउटा झ्यालबाट बाहिर हेरिन्। जब येहू मूल ढोकाभित्र पसे, तब इजबेलले सोधिन्, ए आफ्ना मालिकका हत्यारा जिम्री, के तिमी मित्रभावले आएका हौ? तिनले माथि झ्यालतिर हेरेर कराएर भने, मतर्फ को छ, को छ? तब दुई तीनजना नपुंसकहरूले बाहिर तिनीतर्फ हेरे। तिनले भने, त्यसलाई तल फ्याँकिदेऊ। यसैले तिनीहरूले तिनलाई तल फ्याँकिदिए र तिनको केही रगत उछिटिएर भित्तामा र तिनलाई कुल्चीमिल्ची गर्ने घोडाहरूमा पर्यो। त्यसपछि भित्र पसेर येहूले खानपान गरे। तिनले भने, यस श्रापित स्त्रीलाई राम्ररी लगेर गाडिदेऊ, किनकि त्यो राजाकी छोरी थिए। तर जब तिनीहरूले तिनलाई गाड्नलाई तल गए, तब तिनका खप्पर, खुट्टाहरू र हातहरू बाहेक केही पनि भेटाएनन्। तिनीहरू फर्किआएर येहूलाई बताइदिए। तिनले भने, आफ्ना दास तिशबी एलियाद्वारा भनेको परमप्रभुको वचन यही थियो, इजरायलको त्यस ठाउँमा इजबेलको मासु कुकुरहरूले खानेछन्। इजबेलको लास इजरायलको त्यही ठाउँमा मल झैँ पडिरहनेछ, ताकि कसैले भन्न नसकोस्, यो इजबेल हो। दोस्रो राजाहरूको पुस्तक 10 अध्याय। अब आहाबको घरानाका 70 जना छोराहरू सामरियामा थिए। यसकारण येहूले यस्ता पत्रहरू लेखेर सामरियामा इजरायलका अधिकृतहरू, धर्मगुरुहरू र आहाबका छोराछोरीहरूका अभिभावकहरूलाई पठाए। तिनले भने, यो पत्र पाउने बित्तिकै तिमीहरूका मालिकका छोराहरू भएकाले तिमीहरूसँग र तिमीहरूका रथहरू र घोडाहरू र किल्ला भएका सहर र हतियारहरू पनि भएकाले तिमीहरूका मालिकका छोराहरूमध्येका सबैभन्दा असल र सबैभन्दा योग्यलाई चुनेर तिनलाई तिनका पिताको सिंहासनमा बसाल। त्यसपछि तिमीहरूका मालिकका घरानाको निम्ति लडाईँ गर। तर तिनीहरू भयभीत भएर भने, दुईजना राजाहरूले त तिनको सामना गर्न सकेनन् भने हामी कसरी गर्न सक्छौँ र? यसकारण राजमहलका अधिकारी, सहरका बडा हाकिम, धर्मगुरुहरू र अभिभावकहरूले मिलेर येहू कहाँ यो समाचार पठाए, हामी तपाईँका दास हौँ, तपाईँ हामीलाई जे भन्नुहुन्छ सो हामी गर्नेछौँ। हामी कसैलाई राजा तुल्याउने छैनौँ, तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्। तब येहूले तिनीहरूलाई यसो भनेर दोस्रो पत्र पठाए, यदि तिमीहरू मतर्फ छौ भने र मेरो हुकुम मान्छौ भने तिमीहरूका मालिकका छोराहरूका शिर लिएर भोलि यही बेला इजरायलमा आओ। त्यसबेला सबै 70 जना राजकुमारहरू चाहिँ तिनीहरूलाई हुर्काउने सहरका अग्रगण्यहरूसँग थिए। जब त्यो पत्र तिनीहरू कहाँ आइपुग्यो, तब तिनीहरूले ती 70 जना राजकुमारहरूलाई लगेर मारे। तिनीहरूले यिनीहरूका टाउकाहरू टोकरीहरूमा हालेर इजरायलमा येहू कहाँ पठाइदिए। जब समाचार वाहक तिनी कहाँ आयो, त्यसले येहूलाई भन्यो, तिनीहरूले राजकुमारहरूका शिरहरू ल्याएका छन्। येहूले हुकुम दिए, तब तिनलाई दुई थुप्रा लगाएर बिहानसम्म सहरको मूल ढोकाको सामु राखिदेऊ। भोलिपल्ट बिहान येहू बाहिर गए। त्यहाँ सबै मानिसहरूका अघि खडा भएर तिनले भने, तिमीहरू निर्दोष छौ, आफ्ना मालिकको विरुद्धमा षड्यन्त्र गरेर मार्ने त म नै हुँ, तर यिनीहरू सबैलाई चाहिँ कसले मारे त? यसैले यो जानिराख कि आहाबका घरानाको विरुद्धमा परमप्रभुले भन्नुभएको एउटै वचन पनि खेर जाने छैन। परमप्रभुले आफ्ना दास एलियाद्वारा भन्नुभएको वचन पूरा गर्नुभएको हो। तब इजरायलमा भएको आहाबको घरानाको बाँकी रहेको हरेकलाई अनि तिनका मुख्य मुख्य मानिसहरू, तिनका परम मित्रहरू र तिनका पुजारीहरूलाई एउटै पनि बाँकी नराखेर येहूले सबैलाई मारे। त्यसपछि येहू गएर सामरियातिर लागे। गोठालाहरूको बेथ एक्केदमा यहूदाका राजा अहज्याका कोही कुटुम्बहरूसित तिनको भेट भयो र तिनले सोधे, तिमीहरू को हौ? उनीहरूले भने, हामी अहज्याका नजिकका आफन्तहरू हौँ अनि हामी राजाका परिवार र मुमा बडा महारानीका परिवारलाई अभिवादन गर्नलाई आएका हौँ। येहूले हुकुम दिए, उनीहरूलाई जिउँदै पक्र। तब तिनीहरूले उनीहरूलाई जिउँदै पक्रेर बेथ एकेदमा मारे। 42 जना पुरुषहरूलाई तिनले एउटालाई पनि जीवित छोडेनन्। तिनले त्यो ठाउँ छोडेपछि रेकाबका छोरा यहोनादाब तिनलाई भेट गर्नलाई आइरहेका तिनलाई भेटे। येहूले उनलाई अभिवादन गरेर भने, म तिमीतर्फ भएझैँ के तिमी मतर्फ छौ? यहोनादाबले भने, म छु। येहूले भने, त्यसो भए मलाई आफ्नो हात देऊ। उनले त्यसै गरे र येहूले उनलाई समातेर आफ्नो रथमा राखे। येहूले भने, मसँग आऊ र परमप्रभुको निम्ति मेरो जोस हेर। तब तिनले उनलाई आफूसित आफ्नो रथमा लगे। जब येहू सामरिया आइपुगे, तब एलियालाई परमप्रभुले भन्नुभएको वचनअनुसार आहाबको परिवारका बाँकी रहेका सबैलाई तिनले सर्वनाश गरे। तब येहूले सबै मानिसहरूलाई भेला गरे र तिनीहरूलाई भने, आहाबले त थोरै मात्र बालको सेवा गरे, तर येहूले झन बढी त्यसको सेवा गर्नेछ। अब बालका सबै अगमवक्ताहरू, त्यसका सबै सेवकहरू र सबै पुजारीहरूलाई बोलाऊ, एउटै पनि नछुटोस्, किनभने म बालको निम्ति एउटा ठुलो बलिदान चढाउनेछु। कोही छुटिएको छ भने त्यो बाँच्ने छैन।
तर बालका सेवकहरूलाई नाश गर्नलाई येहूले छलको काम गरिरहेका थिए। येहूले भने, बालको सम्मानमा एउटा सभा बोलाऊ। यसैले तिनीहरूले त्यसको घोषणा गरे। तब तिनले इजरायलभरि समाचार पठाए र बालका सबै सेवकहरू आए, एउटै पनि छोडिएन। उनीहरू बालको मन्दिरभित्र भिड लागे, जबसम्म त्यो एक कुनादेखि अर्को कुनासम्म भरिएन। तब येहूले वस्त्र भण्डारको अधिकारीलाई भने, बालका सबै सेवकहरूका निम्ति वस्त्रहरू ल्याऊ। तब त्यसले उनीहरूका निम्ति वस्त्रहरू निकाल्यो। तब येहू र रेकाबका छोरा यहोनादाब बालको मन्दिरभित्र गए। येहूले बालका सेवकहरूलाई भने, चारैतिर हेर र यो निश्चय गर कि तिमीहरूसँग यहाँ परमप्रभुका कुनै पनि दासहरू नहुन्, बालका सेवकहरू मात्रै। तब उनीहरू बलिदान र होमबलि चढाउनलाई भित्र गए। अब येहूले 80 जना मानिसहरूलाई यस्तो चेतावनी दिएर खटाएका थिए, यदि मैले तिमीहरूको जिम्मामा दिएका यी मानिसहरूमध्ये कुनै एकजनालाई पनि कसैले उम्कन दियो भने उसको प्राणको साटो त्यसको ज्यान हुनेछ। येहूले होमबलि चढाइसक्ने बित्तिकै तिनले पहरदारहरू र अधिकृतहरूलाई यसो भनेर हुकुम दिए, गएर उनीहरू सबैलाई मार, एउटैलाई पनि उम्कन नदेऊ। यसैले पहरदारहरू र अधिकृतहरूले उनीहरूलाई तरवारले काटेर मारे र ती लासहरू बाहिर फालिदिए र मन्दिरको भित्री थानमा पसे। तिनीहरूले बालको मन्दिरबाट चोखा ढुङ्गा बाहिर लगेर त्यो जलाइदिए। तिनीहरूले बालको चोखा ढुङ्गा भत्काइदिए र मन्दिर छिन्न भिन्न बनाइदिए अनि आजको दिनसम्म मानिसहरूले चर्पीको लागि त्यो प्रयोग गर्छन्। यसरी येहूले इजरायलमा बालको पूजालाई खतम गरिदिए। तापनि तिनले इजरायललाई गर्न लाएका नबातका छोरा यारोबामका पापहरूलाई त्यागेनन्। बेथेल र दानका सुनका बाछाहरूको पूजालाई। परमप्रभुले येहूलाई भन्नुभयो, मेरो दृष्टिमा जे कुरो असल थियो त्यो तैँले पूरा गरिस् र मेरो मनमा भएका सबै कुरा आहाबको घरानालाई गरिस्। त्यसै कारण तेरा सन्तान चौथो पुस्तासम्म इजरायलको राजगद्दीमा बस्नेछन्। तरै पनि आफ्नो पूरा मनले परमप्रभु इजरायलका परमेश्वरको व्यवस्था पालन गर्न येहू होसियार भएनन्। इजरायललाई गर्न लागेका यारोबामका पापहरूबाट तिनी फर्केनन्। त्यस बेला परमप्रभुले इजरायलको क्षेत्रफल घटाउन लाग्नुभयो। यर्दन नदीको पूर्वतिर गिलादका सबै देश, गाद, रुबेन र मनस्सेको देश, अर्नोन खोलानेरको अरोएरदेखि गिलाद भएर बासानसम्मै हजाएलले इजरायलीहरूलाई परास्त गरे। येहूको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्य र तिनका उपलब्धिहरू के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? येहू आफ्ना पितृहरूसित सुते र तिनी सामरियामा गाडिए अनि तिनीपछि तिनका छोरा यहोआहाज राजा भए। येहूले सामरियामा इजरायलमाथि राज्य गरेको समय 28 वर्ष थियो।